Co-sponsored by Alishan Furniture World Private Limited. Supported by Nexus Educational Consultancy and Immigration Service Private Limited. Manaslu World College, a home for future leaders. 3D Real Estate Private Limited. Texas College, for a complete human being. PNR Immigration Service Private Limited. Asian International Educational and Migration Private Limited. Chinari Shirting Suiting Enterprises. PG Pathibhara Groups. Lion Nabin Bajra Lama, PMJF, Zone Chairperson, District 325E. F Cube Cinemas, Lions International Multiple District 325 Nepal, Blue Square Cafe and Restro, Image Holidays, Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।
नमस्कार। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325E द्वारा प्रस्तुत यस we can कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हामीले हरेक हप्ता लायन्स इन्टरनेसनलले गर्ने गरेका विभिन्न कामहरू, यसको एरियाहरू र नेपाल लगायत विश्वमा नै के कस्तो सर्भिसहरू भइरहेछ, लिडरसिप र मेम्बरसिपका कामहरू कसरी भइरहेछ भन्ने कुरामा हामी चर्चा परिचर्चा गर्ने गर्छौँ। र आज हामीसँग कुराकानी गर्नको लागि लायन्स क्लब अफ काठमाडौँ नमो बुद्धका प्रेसिडेन्ट लायन दीपक कुमार तामाङ एमजेएफ सर हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदम ठिक छ, एकदम राम्रो छ।
लायन्स क्लब अफ काठमाडौँ नमो बुद्ध को चाहिँ प्रेसिडेन्टको रूपमा यहाँले यो इयर चाहिँ काम गरिरहनु भएको छ। हाम्रो लायन्समा one year one man one post भन्छौँ होइन। यो एज अ प्रेसिडेन्ट काम गरिरहँदा लगभग लगभग अब हामी 3 महिना लायनिजमको यो विशेष गरी 24-25 होइन, लायनिस्टिक इयरको 24-25मा चाहिँ लगभग लगभग हामी 3 महिना जति पुरा गर्न लागेका छौँ होइन। यो दौरानमा एज अ प्रेसिडेन्ट यहाँले आफ्नो क्लबलाई कसरी नेतृत्व दिइरहनु भएको छ र के के सेवाका कामहरू गर्नुभएको छ?
धन्यवाद सर्वप्रथम त हजुरलाई राजन सर, आज मलाई यो मौका दिनुभयो एउटा यस्तो टेलिभिजनमा ल्याएर चाहिँ सानो दुई चार शब्द लायनिजमको बारेमा बोल्नलाई चाहिँ एउटा मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद सर्वप्रथम।
हजुर।
र यो लायन्स इयर 2024-25मा म as a Lions Club of Kathmandu नवबुद्धको प्रेसिडेन्टको हैसियतले यो 3 महिना लगभग लगभग 3 महिना सुरु भयो हाम्रो। जुलाई 1देखि हामीले अहिलेसम्मको कार्य गर्दा चाहिँ हाम्रो सर्भिसमा लगभग लगभग 84 84वटा सर्भिस हामीले गरिसकेका छौँ। यो चाहिँ लाइन पेट्रोलमा हामीले रिपोर्ट पनि गर्नुपर्ने भए हुनाले हामीले रिपोर्ट गरिसकेका छौँ।
हजुर। हो। हजुर।
त्यसमा चाहिँ हजुरको सबैभन्दा एकदम महत्त्वपूर्ण सर्भिस चाहिँ व्हाइट क्यान स्टिक छ।
हो।
ब्लाइन्ड हाम्रो दृष्टिविहीन आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आँखा नदेख्ने व्यक्तिहरूलाई चाहिँ लट्ठी, एउटा सेतो छडी भन्छ त्यसलाई नेपालीमा, अङ्ग्रेजीमा चाहिँ व्हाइट क्यान स्टिक भन्छ।
हो हो हो।
हामीले त्यो एकदम महत्त्वपूर्ण र एकदम सायद यो संसारमा यो सर्भिस भनेको एकदम महत्त्वपूर्णै जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
त्यो एउटा महत्त्वपूर्ण काम गरेका छौँ। त्यो पछि हाम्रो चाहिँ कपी डिस्ट्रिब्युसन स्कुलहरूमा लगेर हामीले स्पेसल्ली सरकारी स्कुलहरूमा चाहिँ हामीले लगेर चाहिँ तपाईँको कपी र स्टेसनरी सामानहरू त्यो गरेका छौँ।
हो।
त्यो पछि हामीले हङ्गर रिलिफ गरेका छौँ।
हजुर
हङ्गर रिलिफमा चाहिँ विशेष गरेर हामीले राइस डिस्ट्रिब्युसन, राइस चामल बोरा किन्ने, त्यहाँ गएर चाहिँ एटलिस्ट त्यो सङ्घ संस्था जोसुकै होस्, जुनैसुकै सङ्घ संस्था होस्, त्यो संस्थामा लगेर चाहिँ हामीले एटलिस्ट उसलाई चाहिँ एक महिनालाई पुग्ने चाहिँ रासन चाहिँ हामीले चाहिँ दिने गरेका छौँ। र यो जुलाई 1देखि अहिलेसम्म आजको दिनसम्म आउँदा चाहिँ हाम्रो 84वटा चाहिँ कार्य भनौँ न, अब सेवाका कार्यहरू चाहिँ यसरी हामीले चाहिँ समिट गरिसकेका छौँ भन्न चाहन्छु म चाहिँ।
हजुर। यसमा एकदमै यहाँलाई बधाई पनि छ, किनभने क्लबको प्रेसिडेन्ट भएको यो 3 महिनामा नै यहाँलाई हरेक डिस्ट्रिक्टका सर्भिस एक्टिभिटिजहरूमा यहाँले कन्ट्रिब्युसन पनि गर्नुभएको छ। त्यसपछि त्यहाँनिर चाहिँ तपाईँहरूले सर्भिस आफै आयोजना गरेर तपाईँहरू आफै फिल्डमा पनि खटिरहनु भएको छ।
त्यसमा डिस्ट्रिक्टको विशेष गरी क्लबको प्रेसिडेन्ट पनि हुनुभयो र डिस्ट्रिक्टमा पनि यहाँलाई व्हाइट can distribution होइन, सेतो छडी जो चाहिँ हाम्रो भिजन नभएका चाहिँ साथीहरूलाई अथवा चाहिँ त्यो आवश्यकतामा परेकाहरूलाई यहाँले यो इयर मात्र होइन, लास्ट इयर पनि यहाँले त्यो काम एकदम तदारुकताका साथ गर्नुभयो होइन। यो इयरमा एओजीको रूपमा व्हाइट can डिस्ट्रिब्युसनको चाहिँ एउटा कोअर्डिनेटर र एओजीको रूपमा पनि यहाँलाई डिस्ट्रिक्टले जिम्मेवारी दिएको छ होइन। यो जिम्मेवारीलाई चाहिँ यहाँले कसरी पुरा गरिरहनु भएको छ?
अब यही व्हाइट क्यानकै कुरा आउँदाखेरि चाहिँ गत वर्ष 2023-24 लाइन इयरमा चाहिँ म चाहिँ स्कुलिङ हाम्रो लाइन्समा चाहिँ अब तपाईँको स्कुलिङ हुन्छ, त्यो स्कुलिङमा चाहिँ म पहिलोचोटि स्कुलिङमा जाँदाखेरि चाहिँ एज अ डिस्ट्रिक्ट चेयरपर्सन भन्ने एउटा मलाई चाहिँ जिम्मेवारीको एउटा पद दिनुभयो। मलाई त्यो थाहा थिएन त्यतिखेर। जब डिस्ट्रिक्ट चेयरपर्सन भन्ने बित्तिकै एउटा चाहिँ जिम्मेवारी आउँदो रहेछ, त्यो जिम्मेवारी चाहिँ मलाई चाहिँ व्हाइट can stick डिस्ट्रिब्युसनको district chairperson भनेर चाहिँ मलाई दिनुभयो जिम्मेवारी। दिएपछि मलाई थाहै थिएन कि व्हाइट can stick के हो भनेर। मैले गुगलमा सर्च गरेँ, मेरो एक्सपिरियन्स बताउँदैछु, गुगलमा सर्च गरेँ।
ओके, हो हो, हजुर
सर्च गरेपछि चाहिँ मैले हेरेँ, ओहो यो त व्हाइट can भनेर त सेतो छडी जो ब्लाइन्डहरूले चाहिँ टेक्ने, हाम्रो दृष्टिविहीन व्यक्तिहरूले टेक्ने लट्ठी रहेछ होइन।
हजुर,
ओहो यो त एकदम राम्रो काम भनेर मलाई चाहिँ ऊ भयो। त्यो पछि मैले मभन्दा माथि को छ त होइन, म त एउटा चाहिँ डिस्ट्रिक्ट चेयरपर्सन भएँ, माथि अब यसको चाहिँ चिफहरू को हुनुहुन्छ, चिफ साहबहरू को हुनुहुन्छ भनेर मैले हेरेँ।
हो हो
हेर्दाखेरि कोही पनि रहेनछ, कोही पनि रहेन।
हो। भनेपछि तपाईँ चिफ पनि तपाईँ, कोअर्डिनेटर पनि तपाईँ, डिस्ट्रिक्ट चेयरपर्सन पनि तपाईँ नै हुनुभयो।
हजुर, मैले सिङ्गल मान्छे म रहेछु।
हो, हजुर
रहेपछि मैले के माइन्ड मेकअप बनाएँ भने त्यहीँ धुलीखेलमै, हाम्रो धुलीखेलमा भएको थियो स्कुलिङ चाहिँ गत वर्ष।
हजुर, हो
अनि हुँदाखेरि चाहिँ मैले चाहिँ माइन्ड मेकअप बनाएँ कि अब यो चाहिँ मैले पुरा गर्नुपर्छ, मलाई गभर्नर साहबले दिनुभएको र हाम्रो डिस्ट्रिक्टले दिएको चाहिँ डिस्ट्रिक्ट 325E नेपालले मलाई दिनुभएको एउटा जिम्मेवारी, पदीय जिम्मेवारी चाहिँ मैले पुरा गर्नुपर्छ, डिस्ट्रिक्टको जिम्मेवारी मैले पुरा गर्नुपर्छ भनेर म त्यतिखेर चाहिँ क्लबको ट्रेजरर थिएँ।
हो हो,
अनि त्यो जिम्मेवारी पाएपछि मैले आफैले पर्सनल्ली मैले सुरुमा आउने बित्तिकै, उसबाट आउने बित्तिकै हाम्रो जुलाई 1मै मैले चाहिँ 100वटा छडी मेरो पर्सनल उसमा चाहिँ मैले किनेँ।
हजुर, हो, हजुर
किनेपछि मैले चाहिँ अनि त्यसरी बाँड्दै बाँड्दै मैले यसरी आएँ।
हजुर
र अहिले यो वर्ष, अब यो वर्ष चाहिँ, यो वर्ष गत वर्ष मैले 200वटा बाँडेँ, 230वटा मैले डिस्ट्रिब्युट गरेँ होइन।
हजुर, हजुर
यो वर्ष आउँदाखेरि पनि अब गभर्नर साहबले यसपालि पनि हामी स्कुलमा गयौँ। स्कुलमा गएपछि उहाँले चाहिँ एओजी व्हाइट can distribution भनेर मलाई चाहिँ एओजी चाहिँ एउटा पद दिनुभयो। त्यो दिएपछि मेरो पदीय जिम्मेवारीलाई पुरा गर्नको लागि मैले यो वर्ष पनि जुलाई 1देखि अहिलेसम्म आउँदा गत वर्षभन्दा बढी नै गरिसकेँ।
हजुर,
गत वर्ष मैले एक वर्षमा 230वटा बाँडेको थिएँ भने यसपालि चाहिँ तपाईँको 200वटा क्रस भइसकेको छ।
हजुर, हो हो हो,
एक्चुअली मैले चाहिँ यो काउन्ट नगरे भएर अहिले मैले ठ्याक्कै भन्न पाइनँ, त्यही भएर मैले चाहिँ यो गरिरहेको छु।
हजुर
अब गत यो आउँदैछ, अहिले भर्खर 2 महिना 3 महिना क्रस भयो होइन, अब अझै 8 महिना 9 महिना त बाँकी छ, के गर्ने त भन्ने कुरा चाहिँ।
हजुर, बाँकी छ,
अनि यसमा चाहिँ मैले अब पनि आउँदो दिनहरूमा पनि मैले चाहिँ अब एउटा प्रोग्राम लिस्टहरू बनाउँदैछु, विशेष गरेर व्हाइट can भएको हुनाले अरू पनि त सर्भिस गरेका धेरै छन् हाम्रो।
हजुर, हो,
अनि यो व्हाइट क्यानलाई चाहिँ मैले विशेष गरेर चाहिँ अब चाहिँ यसलाई अझ बढी चाहिँ गर्छु भनेर चाहिँ मैले एउटा मैले चाहिँ सेड्युल बनाएको छु।
हजुर,
मेरो क्लबमा चाहिँ एउटा सर्भिसको चाहिँ एउटा चाहिँ क्यालेन्डर बन्छ, त्यो क्यालेन्डर अनुसार चाहिँ प्रत्येक महिना चाहिँ कहाँ कहाँ जाने भन्ने कुरो चाहिँ अब मैले छिटोभन्दा छिटो मेरो क्लबको चाहिँ रेगुलर मिटिङमा चाहिँ मैले पेस गर्दैछु। त्यो पछाडि चाहिँ म अगाडि बढ्दैछु।
हजुर। यो जुन जुलाई 1बाट तपाईँले सर्भिसका कामहरू गर्दै आउनुभयो एज अ क्लब प्रेसिडेन्ट, एउटा प्रभावशाली लिडरको रूपमा क्लब लेभलमा चाहिँ एउटा सर्भिसमा एकदमै यहाँले प्रमाणित गरेर आउनु भएको छ होइन। त्यसमा विशेष गरी यो जुलाई 1बाट आउँदाखेरि अघि भन्नुभयो तपाईँले हङ्गर रिलिफ भयो, विभिन्न कार्यक्रमहरू भयो, त्यसमा यो 3 महिनाभित्रमा तपाईँले बिर्सनै नसकिने क्षण अथवा यो चाहिँ हामीले यो लेभलको सर्भिसको कार्यक्रम पनि गऱ्यौँ भन्ने खालको कुनै सर्भिस कार्यक्रम छ?
छ।
हजुर हजुर
एकदम धन्यवाद, यो प्रश्न सोधिदिनु भयो। मैले खास सम्झेर आइरहेको थिएँ, ठ्याक्कै प्रश्न आयो।
हजुर
एकदम मेरो यो लाइनिजममा खास म अब अलिकति लाइनिजमदेखि सुरु गर्छु पहिला, अनि यहाँ यो अन्तिममा आउँछु म।
हजुर हजुर, ओके, हजुर
लाइनिजम म सुरु गर्नु भन्दा अगाडि चाहिँ म एउटा आफ्नै व्यवसाय गरेर बस्थेँ।
हो,
बस्दाखेरि ठ्याक्कै मलाई लाइनिजममा ल्याउने चाहिँ मेरो क्लबको चार्टर प्रेसिडेन्ट सूर्यबाबु तामाङजी हुनुहुन्छ।
ओके,
उहाँले चाहिँ मेरै बिजनेसको सिलसिलामा मलाई भेट भयो। भेट भएपछि उहाँले चाहिँ मलाई ल लाइन्समा लाग्नुपर्छ, लाइन्स भने यस्तो हो, यो भने चाहिँ नितान्त सामाजिक संस्था हो, यसरी लाग्दाखेरि चाहिँ विभिन्न व्यक्तिहरूसँग चाहिँ के अरे एक आपसमा चाहिँ भेटघाट गर्न पाइन्छ होइन, यो चाहिँ एउटा आफ्नो बिजनेसको पनि सेयर गर्न पाइन्छ भने भएर म लाइन्समा ठ्याक्कै लागिहालेँ।
हजुर, हो, हो, पाइन्छ, हजुर,
लागेपछि 1 इयर चाहिँ म एकदम प्यासिभ भएँ। मैले आफ्नो व्यवसायले गर्दा कहीँ जान नि पाएन, न मिटिङमा जान पाएँ न सर्भिसमा जान पाएँ।
हजुर,
तर मैले चाहिँ लाइन्समा लागेपछि मैले कन्ट्रिब्युसन गर्नुपर्छ है भनेर चाहिँ मैले एउटा कन्ट्रिब्युसनको पाटो हुन्छ नि त लाइन्समा पनि, मैले चाहिँ क्लबलाई दिन पर्ने चाहिँ योगदान यो मैले मेरो भ्याएसम्म मैले सकेको होइन, सकेको कति सक्छु त्यो चाहिँ मैले चाहिँ दिएँ, गरेँ।
ओके, यस, हजुर, हो,
अनि बिस्तारै बिस्तारै अब अलिकति आर्थिक मन्दीको कारणले पनि हाम्रो कामहरू अलिकति स्टप भएको हुनाले, अलिकति स्लो भनौँ न, स्टप त होइन, स्लो भएको हुनाको कारणले चाहिँ म ठ्याक्कै यता लाइन्समा चाहिँ अलिकति एक्टिभ हुन थालेँ।
हो, हजुर,
एक्टिभ भएपछि चाहिँ अनि त्यहाँबाट गर्दा गर्दै यसरी चाहिँ यहाँसम्म आइयो। अहिले प्रेसिडेन्टको यो वर्ष चाहिँ प्रेसिडेन्टको एउटा जिम्मेवारी पाउँदाखेरि यो वर्षमा हजुरले भने जस्तो भर्खर अब म हजुरको प्रश्नलाई म ठ्याक्क यो वर्ष मलाई अविस्मरणीय क्षण मैले सम्झना एकदम कहिले पनि अब त्यो बिर्सिनै नसक्ने भनौँ न।
हजुर, पोइन्टमा आउँदै हुनुहुन्छ,
जिन्दगीमा चाहिँ अब मान्छेले कति लाइन्समा लागेर चाहिँ कति यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो भन्ने एउटा सपना बोकेको हुन्छ। मलाई चाहिँ डिस्ट्रिक्ट 325E का गभर्नर साहब र मल्टिपल चेयरपर्सन कोअर्डिनेटर हाम्रो के अरे अनन्त सर र हाम्रो डिस्ट्रिक्ट हाम्रो के अरे डिस्ट्रिक्ट गभर्नर साहब र मल्टी चेयरपर्सन रमेश लामा दाई सरहरू सबैजनाले एउटा कोअर्डिनेसन, एउटा माहौल, काउन्सिल चेयरपर्सनले चाहिँ एउटा माहौल बनाइदिनु भयो है, एउटा माहौल बनाइदिनु भयो कि एज अ डिस्ट्रिक्टभरि चाहिँ नमोबुद्ध लायन्स क्लब अफ काठमाडौँ नमोबुद्धको एउटा सर्भिस कार्यक्रम भयो।
कोअर्डिनेटर, कोअर्डिनेटर, अनन्त हजुर, हो, हो, काउन्सिल चेयरपर्सन, हजुर, मल्टिपल काउन्सिल पर्सन, हजुर, हो, हो, हो,
त्यो सर्भिस भनेको चाहिँ व्हाइट can distribution कार्यक्रम भयो।
हो,
त्यो पनि इन्टरनेसनल प्रेसिडेन्ट हाम्रो इन्टरनेसनल प्रेसिडेन्ट फ्याब्रिसियो ओलिभेराज्यू आउनुभएको थियो नेपालमा।
ओके, हो, फ्याब्रिसियो ओलिभेरा, हजुर, हो, हो,
त्यो आउँदाखेरि चाहिँ यति माहौल बनाइदिनु सजिलोसँग चाहिँ एउटा सर्भिस गर्न पाएँ र त्यो सर्भिस पनि नमोबुद्ध अन्तर्गतको चाहिँ तपाईँको स्पेसली व्हाइट can distribution चाहिँ म आफै
हो, हजुर, हो, हजुर,
भावनाले चाहिँ त्यो सर्भिस गर्दाखेरि चाहिँ साँच्चीकै ओहो मैले चाहिँ यो कति 27 28 वर्ष 30 वर्ष लागेका लाइनिजमहरूले पनि यस्तो काम गर्न पाउनु छैन रहेछ, मैले पछि बुझेँ होइन।
हो, हो, छैन, यो अहोभाग्य हो तपाईँको, किनभने इन्टरनेसनल प्रेसिडेन्ट यहाँको क्लब प्रेसिडेन्ट पनि हुनुहुन्छ यहाँ होइन।
अहोभाग्य मेरो लागि त
अर्को कुरा डिस्ट्रिक्टको एओजी व्हाइट can डिस्ट्रिब्युसनको त्यो चाहिँ कोअर्डिनेसनको जिम्मा पनि यहाँलाई छ र यहाँले गर्नुभएको सर्भिसमा international president as a chief guest आउने भने यो रेयर हो।
हो हो
मलाई लाग्छ कुनै पनि यो इन्टरनेसनलमै 200 प्लस कन्ट्रीहरूमा चाहिँ लायन्स क्लब छ, त्यसमा सबै क्लबको भनौँ न अम्लामा गन्न मिल्ने क्लबको प्रेसिडेन्टले पाउने चाहिँ यो चाहिँ अपर्च्युनिटी हो होइन।
हो।
यो एकदम सरको चाहिँ अविस्मरणीय क्षण रह्यो, यसको लागि सरलाई बधाई पनि छ।
Thank you so much, धन्यवाद।
र अब यसमा अब फेरि यो लाइन्सभन्दा पर अलि पर गएर जस्तै यो हामीले यस we can कार्यक्रम जुन डिस्ट्रिक्ट 3 to 5E मा यो परिकल्पना गरिरहँदा यहाँले आफ्नो संस्था र व्यक्तिगत रूपमा पनि हामीलाई सहयोग गर्नुभएको छ होइन। यहाँको एउटा केही विशेष गरी पारिवारिक जीवन र व्यावसायिक जीवनको बारेमा केही कुराहरू यहाँले आफ्नो व्यवसायको बारेमा र पारिवारिक केही कुराहरू सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
हजुर धन्यवाद, thank you so much for यो क्वेसनलाई पनि मैले अपेक्षा नगरेको क्वेसनहरू हजुरले गरिदिनु भयो, धन्यवाद, धेरै धेरै धन्यवाद राजन सरलाई।
हजुर, हो, हजुर, हजुर,
सर्वप्रथम त म एउटा मेरो परिवारको म एक्लो छोरो, तपाईँको मेरो घर चाहिँ यहाँ काठमाडौँ गोकर्णेश्वर नगरपालिका 2 होइन।
हजुर,
अनि मेरो घरमा बुवा हुनुहुन्छ, म आमा हुनुहुन्छ र मेरो एउटा श्रीमती, मेरो एउटा छोरा र म एउटा, हामी 5जना परिवार छौँ।
हजुर,
र मेरो व्यवसाय चाहिँ व्यवसाय यहाँ नेपालमा गर्नुभन्दा अगाडि चाहिँ म वैदेशिक रोजगार तपाईँको मकाउ भन्ने देशमा चाहिँ क्यासिनो फिल्डमा चाहिँ म काम गरेर 14 वर्ष चाहिँ उहाँ आफ्नो के अरे समय बिताएर आएको।
ओके,
त्यसपछि आएपछि चाहिँ म एउटा नेपालमा आइसकेपछि एउटा व्यापार गर्नुपर्छ, बिजनेस गर्नुपर्छ भनेर सोच लिएर आएको मान्छे। आउँदा आउँदै म चाहिँ ठ्याक्कै त्यो कोभिडभन्दा अगाडि चाहिँ अलिकति माहौल सेलाएको बेलामा आइपुगेँ।
हजुर,
आउँदाखेरि चाहिँ अब त्यतिखेर रियल इस्टेटको बिजनेस ठिक ठिकै थियो, राम्रै थियो भन्नु पऱ्यो।
हजुर।
आउँदा आउँदै म पनि रियल इस्टेटमा छिरेँ।
हो।
छिरेपछि मैले 4-5वटा राम्रै ठुलो प्रोजेक्टहरू गरेँ।
हजुर।
त्यसमध्ये मैले अघि नै एउटा मेन्सन गराएँ, त्यही एउटा प्रोजेक्टमा हाम्रो चाहिँ सुरेश सर, हाम्रो क्लबको चार्टर प्रेसिडेन्ट भेट भयो। त्यहाँ भेट हुँदाखेरि यसरी लाइन्समा आएको चाहिँ मैले अघि भनिसकेँ।
हजुर।
र अनि त्यो बिजनेस गर्दा गर्दै मेरो बिजनेस गर्दा यसरी हुँदैन, अब इन्डिभिजुअल गरेर हुँदैन, एउटा चाहिँ के अरे ग्रुपमा एउटा चाहिँ कोलाबोरेसन गरेर एउटा चाहिँ के अरे सरकारलाई ट्याक्सै तिरेर एउटा कम्पनी दर्ता गर्नुपर्छ भनेर हामीले चाहिँ 3D real estate private limited भनेर हामीले दर्ता गऱ्यौँ।
हुँदैन, ग्रुपमा, कोलाबोरेसनमा। हो हो। okay. हजुर।
त्यसमा चाहिँ मेरो को पार्टनरहरू चाहिँ के अरे हाम्रै लाइन्सकै हुनुहुन्छ, डिस्ट्रिक्ट डीको दिपलाल लामा मेरो प्रिय भाइ र दिल लामा तामाङ मेरो प्रिय भाइ, हामी तिनजना भएर चाहिँ एउटा 3D real estate भनेर चाहिँ हामीले कम्पनी दर्ता गऱ्यौँ।
हजुर हजुर हजुर। ओके।
त्यो रियल इस्टेटबाट काम गर्दाखेरि चाहिँ हामीले धेरै चाहिँ राम्रो फिलिङ भयो क्या, किनभने हामी लिगल्ली हिसाबले गयौँ, एउटा सरकारलाई ट्याक्स पनि तिर्यौँ, वर्षको हामीले जति तिर्नुपर्ने चाहिँ त्यो हाम्रो फाइदा जति हुन्छ हामीलाई फाइदाको उस चाहिँ कटाएर हामीले चाहिँ ट्याक्स तिर्यौँ।
हजुर।
त्यो ट्याक्स तिर्दाखेरि चाहिँ हामीलाई सेफ भयो क्या। हामीसँग त अब रियल इस्टेट भन्ने बित्तिकै त धेरै हुन्छ नि त, अब तपाईँको धेरै कारोबार हुने, हाम्रो रियल इस्टेट भन्ने जग्गा घर जग्गा सम्बन्धी नै विशेष भयो होइन।
हो हो हो, एक्ज्याक्टली।
विशेष हुँदाखेरि चाहिँ तपाईँको चाहिँ हामीले धेरै धेरै चाहिँ पैसाहरू चाहिँ हाम्रो पर्सनल्ली एकाउन्टमा भन्दा पनि तपाईँको चाहिँ यो कम्पनीको एकाउन्टमा राख्दाखेरि चाहिँ हामीलाई चाहिँ सेफ भयो विशेष गरेर, किनभने हामीले ट्याक्स तिरेका छौँ, त्यो ट्याक्स तिरेकै त्यही पैसाबाट हामीले ट्याक्स तिर्ने हो।
हजुर हजुर हजुर।
त्यो गर्दाखेरि हामीलाई सजिलो भएको छ।
हजुर।
हाम्रो दुईजना मेरो प्रिय भाइहरू दुईजना हुनुहुन्छ, उहाँ पनि लाइन्सकै हाम्रो डिस्ट्रिक्ट 325 डीका होनहार लिडरहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ र उहाँहरूसँग काम गरेर चाहिँ मैले चाहिँ अहिले निरन्तरता यही 3D real इस्टेटबाट चाहिँ हामीले चाहिँ कामहरू गरिरहेछौँ।
हजुर। तिनजना डीबाट चाहिँ नाम स्टार्ट हुने तिनजना साथीहरू भाइहरू होइन, दाजुभाइ मिलेर यहाँले जुन यो 3D real estate भनेर यसरी चाहिँ व्यावसायिक रूपमा सुरु गर्नुभएको रहेछ। त्यसमा पनि राज्यप्रतिको एउटा दायित्व पनि वहन गर्दै हामी ट्याक्स पनि तिर्ने होइन, राज्यलाई चाहिँ अझै मजबुत बनाउनको लागि हाम्रो पनि केही हिस्सा हुनुपर्छ नागरिक भइसकेपछि भन्ने कुरालाई पनि यहाँले जोरदार रूपले उठाउनु भएको छ। यो अरू थुप्रै त्यस्ता तमाम व्यवसायीहरू जसले लाखौँ करोडौँ अरबौँ कमाउने मान्छेहरूले पनि यहाँ चाहिँ ट्याक्स छल्नेदेखि लिएर विभिन्न कुराहरू आइरहँदाखेरि तपाईँले त्यो एउटा चाहिँ जुन यो कार्यक्रमको मार्फत यो एउटा म्यासेज गतिलो झापड पनि हुनसक्छ त्यस्ता व्यक्तिहरूको लागि, यसको लागि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। र अब यो लाइन्सकै कुरा गरिरहँदा यहाँले एउटा पर्मानेन्ट प्रोजेक्टको रूपमा जुन यो नवबुद्धमा एउटा यो गेटको पनि शिलान्यास गर्नुभएको छ होइन, गेटको पनि शिलान्यास गरेको छ।
हो,
यो कसरी कन्सेप्ट आयो, यो कहिलेसम्ममा पुरा गर्ने टार्गेट राख्नु भएको छ, के छ सर, यसको केही कुरा बताइदिनु।
यो चाहिँ एकदम हाम्रो ड्रिम प्रोजेक्ट हो।
हजुर
यो लायन्स क्लब अफ काठमाडौँ नवबुद्धको चाहिँ ड्रिम प्रोजेक्ट थियो। जब हाम्रो क्लब चाहिँ 2021 सालमा जुलाई 6 मा चाहिँ हाम्रो चाहिँ हामीले चाहिँ उ गऱ्यौँ, क्लबलाई चाहिँ स्थापना गऱ्यौँ। गरिसके पछाडि हाम्रो चार्टर प्रेसिडेन्ट लगायत हाम्रो सबैको जति पनि 20 जना मेम्बर हुन्छ, त्यो 20 जना मेम्बरहरूको चाहिँ एउटा ड्रिम प्रोजेक्ट थियो कि हामीले केही गरौँ है, यो चाहिँ समुदायलाई पनि हुने, लायन्सले यस्तो गर्छ भनेर गरौँ है भन्यौँ।
हजुर हो हजुर
अनि त्यो चाहिँ प्रोजेक्ट चाहिँ अब तपाईँको यो सरकारी हाम्रो नेपाल सरकारको निकायबाट चाहिँ हामीले चाहिँ समन्वय गरेर गर्नुपर्ने भावनाले अलिकति हाम्रो ढिला चाहिँ भएकै हो, पक्कै ढिलाइ भएको हो।
हजुर भएकै हो। हजुर हजुर
तर यो प्रोजेक्ट कन्सेप्ट चाहिँ 2021 मै भएको हो।
ए हजुर
अनि त्यो गर्दा गर्दै हामीले अर्को एउटा चाहिँ यस्तो प्रोजेक्ट गऱ्यौँ कि त्यो गर्नु, यो सम्पन्न गर्नुभन्दा अगाडि नै हामीले चाहिँ तपाईँको चाहिँ सोलुखुम्बुको हामीले दुधकुण्डको नगरपालिका अन्तर्गत अब सोलुको चाहिँ एउटा गाउँमा हाम्रै भाइस प्रेसिडेन्ट, हाम्रो क्लबको भाइस प्रेसिडेन्ट फुर्बा शेर्पाजीको नेतृत्वमा हामीले जर्मन क्लबसँग चाहिँ एउटा ट्युनिङ गरेर, जर्मनकै लायन्स क्लबसँग चाहिँ ट्युनिङ गरेर हामीले चाहिँ त्यहाँ चाहिँ दुईवटा स्कुललाई चाहिँ हामीले रिनोभेसन गऱ्यौँ।
हजुर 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 ओ ओके
त्यसमा चाहिँ सम्पूर्ण हाम्रो लायन्स लिडरज्यू यहाँ डिस्ट्रिक्ट 325E का लायन्स लिडरज्यूहरूले सहयोग गर्नुभयो र पछि हामीले स्कुल उद्घाटनको बेलामा पनि हामीले गभर्नर साहबहरूदेखि लिएर सबैलाई चाहिँ हामीले लिएर गएर चाहिँ उहाँ चाहिँ उद्घाटन पनि गऱ्यौँ। र यो प्रोजेक्ट चाहिँ हजुरले भन्नुभएको यो लायन्स गेटको चाहिँ प्रोजेक्ट चाहिँ लगभग लगभग हाम्रो शिलान्यास भएर अब लगभग लगभग बिल्डिङ उठ्ने तर्खरमा भइसकेको छ।
हजुर हजुर
यो हामीले ग्रान्ड म्याचिङ मनी पनि के अरे डिपोजिट गरेको छ।
डिपोजिट गरिसक्नुभयो। हजुर हजुर
हामीले नगरपालिका धुलीखेल नगरपालिकामा मेयर साहबसँगै बसेर दशौँचोटिको मिटिङमा चाहिँ हामीले हजुरहरूलाई नै इन्भिटेसन दिएर त्यहाँ चाहिँ एउटा चाहिँ शिलान्यासको कार्यक्रम सम्पन्न भइसकेको छ।
हजुर हो, सबैलाई बोलाउनु। हो
लगभग लगभग यो दसैँ अगाडि हाम्रो चाहिँ अब सुरु हुन्छ भनेर चाहिँ त्यहाँको कोअर्डिनेटर हुनुहुन्छ हाम्रो पूर्व वडा अध्यक्षज्यू, उहाँले चाहिँ हामीलाई कोअर्डिनेसन गरिरहनु भएको छ।
हजुर हो,
अहिले अस्ति यो बर्सातको मौसमले गर्दाखेरि किन यो बर्खाको बेला चाहिँ गर्ने, नभए दसैँ अगाडि चाहिँ हामी स्टार्ट गरौँ अथवा दसैँ पछाडि चाहिँ हामी एकदम स्पिडमा काम गरेर चाहिँ हामी तिहार पछाडि चाहिँ तपाईँको चाहिँ यो हामी के अरे ओपनिङ भनौँ न गर्ने योजना छ भनेर उहाँले चाहिँ हामीलाई इन्फर्मेसन दिइरहनु भएको छ।
ओके, हजुर हजुर
त्यो चाहिँ छिटोभन्दा छिटो हुन्छ। र यो आजको इन्टरभ्यू र आजको यो अन्तर्वार्ता मार्फत म हजुरलाई के भन्छु भने सम्पूर्ण हाम्रो लायन्स लिडरज्यूहरू, विभिन्न क्लबका पदाधिकारीज्यूहरूलाई र माथिल्लो निकायका हाम्रो डिस्ट्रिक्टका हाम्रो
हजुर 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 लिडरहरू, हजुर हजुर
पिडिजीजीहरू चाहिँ डिस्ट्रिक्टका हाम्रो गभर्नर साहबहरू होइन, सबैलाई म आह्वान गर्छु त्यो हाम्रो यो प्रोजेक्टमा चाहिँ हामीले चाहिँ हामी नै उठाएर चाहिँ त्यो गर्न लागेका छौँ यसपालि चाहिँ।
हजुर हजुर
हुँदाखेरि चाहिँ त्यसमा थोरैभन्दा थोरै कन्ट्रिब्युसन गरिदिनु भयो भने एकदम हार्दिक धन्यवाद दिन्छु म अन्तरात्मादेखि नै भन्न चाहन्छु।
हजुर हजुर।
Thank you.
त्यसमा पक्कै पनि यो डिस्ट्रिक्ट 325E मात्र नभइकन एन्टायर मल्टिपलकै लागि एउटा गौरवको यो आयोजना अथवा प्रोजेक्ट हुनसक्छ, किनभने लायन्सको ब्रान्डिङको लागि त्यहाँ चाहिँ हामीले नवबुद्धमा त्यो गेटै स्थापना गर्ने भन्ने जुन यो ब्रान्डिङको चाहिँ एकदमै राम्रो कार्यक्रम हो। यो एकदमै चाहिँ राम्रो यो नमुना पनि हो, उदाहरण पनि हो। त्यसमा यहाँहरूलाई शुभकामना पनि छ र पक्कै पनि डिस्ट्रिक्ट मात्र होइन कि मल्टिपलले पनि आवश्यक सहयोग यहाँलाई गर्छ, किनभने यो तपाईँहरूले एउटा समाजसेवाको भावनाले ओतप्रोत भएर सोसाइटीमा एउटा चेन्जेस ल्याउँ भनेर जुन थालनी गर्नुभएको छ त्यसको लागि बधाई पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। अब फेरि यो लाइन्समा लागिरहँदा तपाईँको चाहिँ कसरी यात्रा सुरु भयो? अघि भन्नुभयो हाम्रो सूर्य सरले चाहिँ व्यावसायिक रूपमा भेट भएपछि होइन लाइन्समा चाहिँ म यसरी लागेँ भन्नुभयो। अब जस्तै तपाईँले एज अ लायन्स भइरहँदा सोसाइटीमा अगाडि बढिरहँदा तपाईँले पाउनु के भएको छ, गुमाउनु के भएको छ?
अब सर्वप्रथम यो प्रश्नको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
लायन्समा लाग्नुभन्दा अगाडि हाम्रो समाजमा के छ भने लायन्स भनेको यस्तो, लायन्स भनेको त्यस्तो भनेर चाहिँ नेगेटिभ चाहिँ एउटा परेको छ हाम्रो समाजमा के।
हजुर हजुर
किनभने हाम्रो चाहिँ जो मान्छे लायन्सभित्र आइसकेपछि उसले चाहिँ बुझ्छ होइन।
हजुर
लायन्स हुनुभन्दा अगाडि चाहिँ विभिन्न अब ब्याकबाइटिङहरू हुँदो रहेछ। मलाई पनि त्यस्तो थियो, मलाई पनि सुनाएको थिएँ मान्छेहरूले, ए यस्तो उस्तो भनेर सुनाएको थिएँ।
हजुर हो हजुर
तर म जब लायन्समा आइसके पछाडि चाहिँ, जब लायन्समा छिरिसके पछाडि चाहिँ लायन्सको विभिन्न प्रोग्रामहरूमा, विभिन्न सर्भिसहरूमा गइसकेपछि चाहिँ मलाई चाहिँ के फिल भयो भने ओहो, यो एउटा विश्वको सबभन्दा ठुलो संस्था रहेछ होइन त।
हजुर हो
ठुलो संस्था अनि विश्वभरि छरेका संस्था, सबैले यो संस्थामा छिर्नुभन्दा अगाडि चाहिँ आफूले ड्युज तिर्नै पर्ने, विदाउट ड्युज तिर्यो भने मेम्बर नहुने रहेछ।
हो हजुर
ओहो, यो त राम्रो रहेछ त। मान्छेले देख्दाखेरि चाहिँ जुन अघि हजुरले भन्नुभयो लायन्स छिर्नुभन्दा अगाडि के, आइसकेपछि के भने छिर्नुभन्दा अगाडि जुन सोच थियो मलाई छिरिसकेपछि ठ्याक्कै चेन्ज रहेछ होइन।
हो हजुर हजुर हजुर
आफ्नो पैसा खर्च गरेर आफूले कन्ट्रिब्युसन गरेर लायन्स हुनुपर्ने, त्यो पछि कुनै पनि सर्भिस गर्नु पऱ्यो भने आफ्नै खल्तीबाट पैसा झिकेर होइन गर्नुपर्ने रहेछ।
हजुर हो
जस्तै कुनै पनि अब हाम्रो मिटिङहरू हुन्छ, हाम्रो ट्रेनिङहरू हुन्छ, त्यो पनि आफ्नै चाहिँ पैसाले चाहिँ ट्रेनिङ लिन पर्ने रहेछ।
हो
यो त राम्रो हो त, कसैबाट कहीँबाट डोनेसन आउने होइन रहेछ भनेपछि यहाँ आइसकेपछि विभिन्न सर्भिसमा छिरिसकेपछि मलाई के हो भनेदेखि ओहो, मैले जति पनि पहिला भुल गरेका थिएँ यहाँ आएर त्यो भुलहरूलाई चाहिँ सुधार्ने ठाउँ रहेछ होइन।
हो हजुर हो
म चाहिँ यदि लाइन्समा नआएको भए सायद म डिप्रेसन हुन्थ्यो होला जस्तो छ क्या मलाई चाहिँ।
हो हो
किनभने ठ्याक्कै आर्थिक मन्दी लागेको थियो, बिजनेस यस्तो राम्रो चलिरहेबाट direct down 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 हुँदै आएर कोभिडले त मान्छेलाई तहस न स्टिल अहिले पनि मान्छेको बिजनेसहरू राम्रो छैन, राम्रो हुन सकेको छैन, यहाँ माथि जानै सकेको छैन मान्छेहरू।
हो हो down भयो, हो बनायो, अझै राम्रो हुन सकेको छैन। हजुर हजुर हो
भनेदेखि लाइन्समा आउँदाखेरि चाहिँ विभिन्न साथीहरू, हजुरहरू जस्तो सरहरू भेट्नुभयो, भेटेँ मैले होइन।
हो हो
विभिन्न सेक्टरका साथीभाइहरू भेट्दाखेरि चाहिँ आफ्नो सेयरिङ भयो क्या, उहाँको चिजहरू मैले लिएँ, मैले मसँग भएको केही चिजहरू उहाँहरूलाई सेयर गरेँ होइन, सेयर गर्दाखेरि चाहिँ यो चाहिँ एउटा छुट्टै किसिमको प्लेटफर्म रहेछ भन्ने फिलिङ भयो।
हो हजुर।
र विशेष गरेर सर्भिस गर्न जाँदाखेरि चाहिँ सर्भिस गरेर घर फर्किँदाखेरि चाहिँ आज यो गरेँ है भनेर त्यो छुट्टै किसिमको आनन्द के यहाँ पाउने भनेको चाहिँ कसैले त्यो तलब दिने पनि होइन रहेछ, तपाईँको कसैले ल यति पैसा तँलाई चाहिँ यो काम गरेर आयो भने दिने नै होइन रहेछ।
हो। होइन।
सिर्फ आफ्नो खर्च गरेर चाहिँ कसैलाई सेवा गरेर आइसकेपछि आफूले त खान पाइन्छ नि त दुई गाँस होइन, आफूभन्दा धेरै छ नि त हाम्रो त यहाँ नेपालमा त, नेपाल होइन हरेक ठाउँमा छ नि होइन।
हजुर। हो। हो।
नपाउनेलाई हामीले डेढ गाँस खाने आधा गाँस मात्रै कटाएर उहाँहरूलाई दिँदाखेरि चाहिँ त्यो घर फर्केर आउँदाखेरि चाहिँ सन्तुष्ट भनेको छुट्टै हुँदो रहेछ। छुट्टै मैले फिल गरेँ मेरो यो लाइफभरिमा।
हो।
गर्नु त अब सामाजिक सेवाहरू धेरै गरियो, लाइन्सबाट पनि बाहिर हामी पहिला धेरै नै गरेको थियौँ, नगरेको होइन।
हो। हजुर।
तर त्यो गर्नु र यो संस्थाबाट लागेर गर्नु चाहिँ तपाईँको छुट्टै किसिमको आनन्दको अनुभूति पाएको मैले महसुस गरेको छु।
हजुर। त्यसमा सरले राम्रै मात्र कुराहरू गर्नुभयो। हरेक सिक्काका दुईटा पाटा हुन्छन् होइन, कुनै पनि सङ्गठन अथवा व्यक्ति आफैमा नराम्रो हुँदैन, त्यहाँ केही खराब तत्त्वहरू छिरेपछि नराम्रो हुने त हो नि। भनेपछि हरेक कुरालाई हामीले पोजिटिभ आस्पेक्टबाट हेऱ्यौँ भने चाहिँ पक्कै पनि राम्रो हुन्छ होइन। र यसमा अब जस्तै तपाईँले अब अहिले क्लब प्रेसिडेन्ट भइरहनु भएको छ होइन, जस्तै यो लायन्समा यो जुन हामीले मेम्बरसिप ग्रोथ होइन, त्यस्तै गरी क्लब एक्सटेन्सनहरूलाई, नयाँ क्लब एक्सटेन्सनहरूलाई पनि हामीले डिस्ट्रिक्टले प्रायोरिटाइज गरेर यो कार्यक्रमको हामीले चाहिँ परिकल्पना गरेर अहिले यो ब्रान्डिङको काम गरिरहेछौँ होइन। यसमा के गर्यो भने चाहिँ हामीले नयाँ क्लबहरू धेरै खोल्न सक्छौँ जस्तो लाग्छ तपाईँको आफ्नो पर्सनल एक्सपिरियन्सको आधारमा? के गर्यो भने नयाँ धेरै क्लबहरू खोल्न सकिन्छ, के गर्यो भने नयाँ धेरै साथीहरूलाई चाहिँ हामीले यसमा आबद्ध गराउन सकिन्छ, त्यसमा यहाँको भोगाईको आधारमा यहाँको केही विचारहरू सेयर गरिदिनुहोस् न, यसमा के छ?
हस्, धन्यवाद यो प्रश्नको लागि पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर
यो एकदम एकदम राम्रो प्रश्न हो, किनभने हामीले न्यू मेम्बरलाई कसरी ल्याउने त होइन।
हजुर हजुर
न्यू मेम्बरलाई ल्याउँदाखेरि हामीले हाम्रो क्लबमा चाहिँ के गर्छौँ भने हामीले न्यू मेम्बर ल्याउनुभन्दा अगाडि हाम्रो चार्टर प्रेसिडेन्टज्यू र हामी पिबिएसटीको दुई चारजना बसेर चाहिँ हामीले उहाँलाई चाहिँ एउटा लाइन्सको बारेमा छोटो मिठो चाहिँ एउटा चाहिँ हामीले दिन्छौँ उहाँलाई, यस्तो लाइन्स भनेको चाहिँ यो हो।
हजुर हो हो ओरिएन्टेसन होइन?
ओरिएन्टेसनै पहिला हाम्रो हुन्छ हाम्रो क्लबमा चाहिँ, अरू क्लबमा मलाई थाहा भएन कस्तो हुन्छ।
हजुर हो हो अरूलाई पनि त्यो गर्नुपर्छ भनेर सुझाव दिनुहुन्छ यहाँले?
सुझाव मैले चाहिँ अरू क्लबले पनि त्यसै गरोस्, किनभने नयाँ मेम्बरले त थाहै हुँदैन कि लाइन्स भनेको के हो भनेर थाहा हुँदैन होइन।
हो, गर्नुपर्छ। हो
हामीले के गर्छौँ भने मलाई पनि लाइन्स बन्नुभन्दा अगाडि चाहिँ हाम्रो चार्टर प्रेसिडेन्टले दिनको एकचोटि फोन गर्यो भने लाइन्स यो हो, लाइन्स भने यस्तो हो, विभिन्न भन्नुहुन्थ्यो।
हजुर हो
यो अब जोन चेयरपर्सन भन्ने, डिस्ट्रिक्ट भन्ने, प्रेसिडेन्ट भन्ने, मलाई त केही पनि थाहा छैन।
हजुर
एज अ न्यू म मेम्बरलाई त मलाई त केही पनि थाहा छैन, जिरो हुन्छु नि त म त लाइन्सको विषयमा त म जिरो हुन्छु, केही पनि थाहा छैन।
हजुर हजुर
नभएपछि हाम्रो क्लबले चाहिँ अनि त्यसरी गरेर चाहिँ हामीले सबैजना मेम्बरहरूलाई चाहिँ केही न केही एउटा 100वटा कुरा भन्दाखेरि एउटा कुरा चाहिँ घुसोस् है त्यो व्यक्तिमा चाहिँ, त्यो नयाँ मेम्बरमा चाहिँ एउटा ठ्याक्क क्लिक होस् है भनेर हामीले चाहिँ विभिन्न यो हजुरहरूले दिनुभएको ट्रेनिङबाट चाहिँ पाएको एक दुईवटा कुराहरू चाहिँ उहाँलाई हामीले भनेर हामी चाहिँ यसरी ल्याउँछौँ।
हजुर हजुर हो हो
र अरू क्लबहरूले पनि त्यसरी ल्यायो भने चाहिँ तपाईँको पहिल्यै ओरिएन्टेसन गर्नुभन्दा क्लबले अब डिस्ट्रिक्टले यो के अरे जोनले अब तपाईँको एरियाले डिस्ट्रिक्टले ओरिएन्टेसन दिनुभन्दा अगाडि नै एक दुईवटा कुराहरू उहाँलाई चाहिँ ज्ञान दिएर हामीले चाहिँ लाइन्सको विषयमा एक दुईवटा चाहिँ सिकाएर होइन इन्फर्मेसनहरू दिएर आयो भने धेरै सजिलो हुन्छ।
हो हजुर हो
र अर्को कुरा चाहिँ के छ भने अब जब हामीले लाइन्स न्यू मेम्बरलाई ल्याउँछौँ, कार्यक्रममा लान्छौँ है, अब अघि हजुरले चाहिँ अघिको प्रश्नमा चाहिँ राम्रै राम्रो कुरा भन्नुभयो, यहाँ अलिकति नराम्रो कुरा पनि म भन्न चाहन्छु, किनभने यो सबैले भोगिरहेको कुरा हो, हजुरले पनि भोग्नु भएको छ होला, मैले चाहिँ यो भोगिरहेको कुरा भएर अनि नयाँ मेम्बरहरूको गुनासो के छ भने हामीले त राम्रै कुरा भनेर ल्याइरहेको हुन्छौँ, जुन ओरिएन्टेसन दिएर चाहिँ ल्याइरहेको हुन्छ, ल्याउँदाखेरि चाहिँ विभिन्न कार्यक्रम जाँदाखेरि चाहिँ अब कार्यक्रम चाहिँ जस्तै 1 बजे राख्छ भने 3 बजीदेखि सुरु हुन्छ होइन, अनि 3 बजे राख्छ भने 5 बजे सुरु हुन्छ होइन।
हो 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 हजुर हो हो टाइम म्यानेजमेन्ट भएन। हो
त्यो हुँदाखेरि चाहिँ नयाँ मेम्बरलाई के हुन्छ भने नराम्रो नराम्रो इम्प्रेसन पर्यो, नेगेटिभ सेन्स भयो, नेगेटिभ जो ए यो पनि यहीँ रहेछ भन्ने भयो।
इम्प्रेसन पर्यो। हो हजुर हजुर
जुन हाम्रो देशको स्थिति अहिले बाहिर यो हाम्रो लाइन्सभन्दा बाहिर हामी छौँ नि त, छाउँदाखेरि कति व्यथितिहरू छ नि त, त्यस्तो भोगेर चाहिँ उहाँहरू दिक्क भएर चाहिँ एउटा सामाजिक संस्थामा हामीले लिएर आएछौँ।
हो हजुर
यहाँ पनि त्यस्तै भयो भने त अनि कसरी चाहिँ तपाईँको चाहिँ यो क्लब खोल्ने, कसरी हामीले न्यू मेम्बरहरूलाई भित्राउने होइन, मिसन 1.5 बनाएको छ, ठिक छ, हाम्रो क्लबले त गरिरहेछ, नगरे होइन।
हो हो हजुर हो
तपाईँको चाहिँ क्लब पनि खोलिरहेछौँ हामीले, गत वर्ष पनि धेरै क्लब खोलेका छौँ, अनि मेम्बरहरू पनि त्यस्तै। यो वर्ष पनि अहिले 2 महिनाभित्र मैले हाम्रो साथीभाइ मिलेर भनौँ, व्यक्तिगत मेरै तर्फबाट अथवा मेरो साथीहरू मेरो कलिग्सहरूबाट नै हाम्रो मेम्बरहरूको तर्फबाट नै हामीले 6-7 जना मेम्बरलाई चाहिँ न्यू मेम्बरलाई हामीले आबद्ध गरिसकेका छौँ, नगरे होइन।
हजुर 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 हो
अनि विशेष चाहिँ यो गऱ्यो भने चाहिँ एकदम टाइम म्यानेजमेन्टको एकदम एकदम स्ट्रिक्ट हुनु पऱ्यो, माथिबाट डिस्ट्रिक्टबाट मल्टिपलबाट यो कहाँ भन्नुपर्छ बरु हजुरहरू मार्फत, यो आजको यो अन्तर्वार्ता मार्फत सम्पूर्ण लिडरजीहरू, माथिका सिनियर लिडरजीहरूलाई म विनम्र अनुरोध गर्दछु, यो टाइम म्यानेजमेन्ट एकदम पङ्क्चुअल टाइममा स्टार्ट गर्नु पऱ्यो।
हजुर हो हो हजुर हो
र जुन लाइन्समा भन्नुपर्ने कुराहरू जुन कार्यक्रममा हुन्छ एकदम सर्ट एन्ड स्विटहरू मात्रै दिनु पऱ्यो क्या। किनभने अघि मैले भने नि त बाहिरको व्यथिति अर्कै छ होइन, सिचुएसन अर्कै छ, विभिन्न कार्यक्रममा जाँदाखेरि पनि त्यही चाहिँ हरेक कुरा त्यही सुन्दा सुन्दा मान्छेहरू चाहिँ एकदम दिक्क भइरहेको हुनाले लाइन्समा आएर पनि फेरि त्यही सुन्नु पऱ्यो भने त मान्छेलाई ऊ भयो नि त।
हो हजुर हजुर हो
त्यही भएर चाहिँ मैले चाहिँ एउटा यो आजको अन्तर्वार्ता मार्फत सम्पूर्ण सिनियर लिडरजीहरूलाई चाहिँ आग्रह अनि विनम्र अनुरोध गर्दछु, यसलाई चाहिँ बिस्तारै मेन्टेन गर्दै, एकैचोटि गर्न गाह्रो होला होइन, बिस्तारै मेन्टेन गर्दै गएर चाहिँ गऱ्यो भने यो ठुलो कुरो होइन जस्तो लाग्छ मलाई चाहिँ।
हो हजुर हजुर हजुर, धन्यवाद।
हस्
त्यसमा ठिक छ, यो पक्कै पनि यो जुन हाम्रो कार्यक्रम हेरिरहनु भएको छ त्यो हाम्रो लिडरदेखि लिएर सबैजनाले त्यो कुरालाई मनन गर्नु नै हुन्छ होला।
हजुर,
जस्तै क्लब लेभलबाट चाहिँ यो विशेष गरी यो आज यो कार्यक्रममा क्लब लेभलबाट एज अ क्लब प्रेसिडेन्ट नै यहाँ चाहिँ आज अन्तर्वार्ता दिनेमा पहिलो हुनुहुन्छ होइन।
हस्
हामीसँग अब समय पनि सकिसकेको छ, कस्तो फिल भइरहेछ र जाँदा जाँदै यहाँको चाहिँ सबै लाइन साथीहरूलाई के छ भन्नुपर्ने केही कुराहरू छ भने यहाँले छोटकरीमा राखिदिनु होला।
हस्, धन्यवाद।
हजुर
अब सर्वप्रथम त म क्लब लेभलको एउटा प्रेसिडेन्टलाई हजुरले निमन्त्रणा दिनुभयो, म आएँ, म त साह्रै भाग्यमानी रहेछु।
हजुर हजुर
एउटा कार्य आफ्नो प्रेसिडेन्ट हुने बित्तिकै इन्टरनेसनल प्रेसिडेन्टसँग चाहिँ एउटा सर्भिसको कार्यक्रम गर्न पाएँ, त्यो एकदम भाग्यमानी।
हजुर हजुर हो
र आज सबै माथिको दिग्गज लिडरहरू, सिनियर लिडरहरूजीलाई मात्रै हजुरले इन्टरभ्यू लिनु भएको थियो।
हो हजुर
मैले दुईवटा इन्टरभ्यू पनि हेरेँ, एकजना चाहिँ मल्टिपल काउन्सिल रमेश लामाज्यूको एउटा हेरेँ र हाम्रो गभर्नर साहबको रामशरण बन्सेज्यूको एउटा हेरेँ, एकदम उत्कृष्ट इन्टरभ्यू देखेँ।
हजुर हो हो हजुर हजुर हजुर
र यस्तो हाई लेभलको के अरे लिडरज्यूहरूलाई लिइरहनु हुँदाखेरि म एउटा क्लब लेभलको प्रेसिडेन्ट आएर इन्टरभ्यू दिँदाखेरि म एकदम खुसी, यो हृदयदेखि नै साह्रै साह्रै खुसी भएको छु र हजुरलाई धन्यवाद दिन चाहन्छु राजन सर।
हजुर हजुर हजुर
र सम्पूर्ण हाम्रो नेपालमा भएका लायन्स लिडरहरू र हाम्रो स्पेसल्ली म डिस्ट्रिक्ट E325 E को मेम्बर एज अ मेम्बर भएको हुनाले चाहिँ हाम्रो डिस्ट्रिक्टमा चाहिँ राम्रो, एकदम राम्रो भएको छ, स्पेसल्ली सर्भिस होइन, सर्भिसमा एकदम राम्रो भएको हुनाले यो सर्भिसलाई पनि निरन्तरता दिनु पर्यो।
हजुर हजुर हजुर
तपाईँको कन्ट्रिब्युसनहरू हुन्छ, डिस्ट्रिक्टलाई चाहिँ माथि लानलाई विभिन्न कन्ट्रिब्युसन हुन्छ, त्यसलाई पनि निरन्तरता अगाडि बढेर लानु पर्यो भन्दै अब टाइम सक्यो भन्नुहुन्छ होइन।
हजुर हजुर हो हजुर
विशेष गरेर मेरो क्लबको चाहिँ हाम्रो क्लब, मेरो लायन्स क्लब अफ काठमाडौँ नवबुद्ध चाहिँ विशेष गरेर सर्भिसमा फोकस गर्ने हुनाले आगामी, मैले अघि नै अलिकति छुट्याएँ सरी है, आगामी दिनमा चाहिँ हाम्रो चाहिँ सर्भिस बिहाइन्ड the horizon प्रायः जस्तो हजुरलाई थाहा छ होइन।
हजुर हो हो हो
राजन सरलाई पनि मैले विभिन्न निमन्त्रणा दिन्छु, हाम्रो सर्लाहीमा प्रत्येक वर्ष हुन्छ।
सम्झिनु भएको छ। हजुर
यसपालि चाहिँ अलिकति ठुलै प्रोजेक्ट गर्न लागेको छौँ हामीले, यो नुवाकोट जिल्लामा रसुवामा चाहिँ हामीले अलिकति यो लगभग लगभग दसैँ तिहारको बिचमा अथवा तिहार पछाडि चाहिँ हामीले एउटा ठुलो प्रोजेक्ट लान लागेको छु।
हजुर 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 हजुर
अब त्यसमा चाहिँ सम्पूर्ण के अरे डिस्ट्रिक्टका लिडरजीहरू र लायन्स लिडरजीहरूलाई पनि त्यसरी नै हामीले जसरी नै एउटा क्यालेन्डर बनाउनु होला, सर्भिस यो महिनामा यो गर्ने, यो महिनामा यो गर्ने, यसरी गर्ने भने गर्नुहोस्।
हो हजुर हजुर
यसो गर्दाखेरि हाम्रो क्लब मात्रै होइन, जोन मात्रै होइन, एरिया मात्रै होइन, डिस्ट्रिक्टै एकदम अब्बल नम्बर 1 हुन्छ।
हो
नेपालमा त नम्बर 1 भइसकेको नै छ, विश्वमा पनि नम्बर 1 हामीले बनाउनु पर्छ।
हजुर
र प्रत्येक वर्ष वान म्यान, उहाँ एकजना मात्रै हो, एक वर्षलाई 1 year 1 पोस्ट हो।
one man one year one post. हजुर
त्यही भएर आफ्नो कार्यकालमा चाहिँ धमाका दिने गरेर दिनुहोला।
हो
र मेरो व्हाइट can stick अन्तर्गतको डिस्ट्रिक्ट चेयरपर्सनज्यूहरू हुनुहुन्छ, 4जना हुनुहुन्छ, उहाँहरूलाई पनि यही टेलिभिजन मार्फत आफ्नो पदीय जिम्मेवारी पुरा गर्नु, किनभने मैले अरूको भन्न मिलेन, आफ्नै पदको अन्तर्गतको 4जना सर म्यामहरू हुनुहुन्छ, उहाँहरूले कोर्डिनेसन मैले गरिरहेको छु उहाँहरूसँग गरेर आफ्नो पदीय जिम्मेवारी केही नगरे पनि एउटा सर्भिस गरिदिनुहोस्।
हजुर हजुर हो हजुर हो हो
त्यो गर्दाखेरि हाम्रो तपाईँको क्लबलाई त भइहाल्छ, व्यक्तिगत रूपमा पनि भइहाल्छ र डिस्ट्रिक्टलाई पनि एकदम चाहिँ हामीले चाहिँ फुल्ली सपोर्ट हुन्छ भन्दै धन्यवाद दिन चाहन्छु। Thank you so much.
Deepak सरलाई धन्यवाद यो समय र संवादको लागि। पक्कै पनि यहाँको म्यासेज हाम्रो यो योहो टेलिभिजन मार्फत हाम्रो यस we can कार्यक्रममा उहाँले हेरेर मनन नै गर्नुहुनेछ। पुनः एकपटक यहाँलाई धन्यवाद।
ल, thank you so much. धन्यवाद, धन्यवाद, धन्यवाद राज सर।
आजको यस we can कार्यक्रमबाट म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। हेर्दै गर्नुहोला योहो टेलिभिजन HD। नमस्कार, जय लायनवाद।
Co-sponsored by Alishan Furniture World Private Limited. Supported by Nexus Educational Consultancy and Immigration Service Private Limited. Manaslu World College, a home for future leaders. 3D Real Estate Private Limited. Texas College, for a complete human being. PNR Immigration Service Private Limited. Asian International Educational and Migration Private Limited. Chinari Shirting Suiting Enterprises. PG Pathibhara Groups. Lion Nabin Bajra Lama, PMJF, Zone Chairperson, District 325E. F Cube Cinemas, Lions International Multiple District 325 Nepal, Blue Square Cafe and Restro, Image Holidays, Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।